बत्ती हुन्, त्यहाँ नरिवल फुटाउनुहुन्छ बाबुहरूले, उहाँ भाइहरू नरिवल फुटाउँदा चेक गर्दै हुनुहुन्छ, त्यहाँ नरिवल फुटाउनुहुन्छ एकैचोटिमा र नरिवललाई आधी चढाउनुहुन्छ, आधी लिएर जानुहुन्छ प्रसाद। त्यहाँबाट उहाँहरू सट्टै सरेर आउनुहुन्छ, यहाँ अखण्ड बत्तीको दर्शन गर्नुहुन्छ। यी नाग हुन्, सधैँ बलिरहने बत्ती, यसलाई निभ्न दिनु भएन। अनि यही चाहिँ नाग कन्या हुन्, यिनलाई जलपरी पनि भन्छ। यहाँ मान्छेका काल सर्प परेको छ, सर्पको दोष आएछ, सर्पको भएछ भने पनि आमाले यहाँ पूजा गरेपछि यसको निवारण हुन्छ। यसै गरेर यहाँ आउनुहुन्छ र यो कोक्राको हेर्नुहोस्, यो कोक्रामा चाहिँ जसोका बच्चाहरू भएका छैनन्, धेरै समयसम्म बच्चा भएनन् भने अब यहाँ 18 वर्ष, 17 वर्ष, 15 वर्ष, कति वर्षका मान्छे आएर बच्चा भएनन् गुरु भनेर यहाँ हल्लाएर पूजा गरेर जानुहुन्छ, पूजा गर्नुहुन्छ, यहाँ कपडा चढाउनुहुन्छ, दौरा सुरुवाल ल्याउनुहुन्छ, जामा ल्याउनुहुन्छ। अब छोरा माग्ने, छोरी माग्ने यहाँ चाहिँ यिनीहरू माग्नुहुन्छ। अनि उहाँहरूले यसलाई 9 चोटि हल्लाउनुहुन्छ बिस्तारैसँगले, अनि यहाँ पूजा गर्नुहुन्छ, यहाँनिर चाहिँ बसेर ढोग्नुहुन्छ र आमासँग भन्नुहुन्छ, सन्तान प्राप्ति हुन्छन्। यसै गरी यो मूल शिला हो। यहाँ सबैभन्दा पहिले उत्पत्ति भएर ल्याएर राखेको यो शिला, यो शिलामा ढोगेर आफ्ना मनका कुराहरू सबै व्यक्त गर्नुहुन्छ र यहाँ चढाउनुहुन्छ टीका, चुरा, पोतेहरू। यसै गरी यहाँ ल्याएर गणेश हुनुहुन्छ, यहाँ चाहिँ कालिका देवी हुनुहुन्छ। यहाँनिर ल्याएर भक्तजन ल्याएका अब के के सामानहरू छन् यहाँ अर्पण गर्नुहुन्छ र यहाँ देवीलाई ल्याएर सिँगारका सामानहरू चढाउनुहुन्छ, जस्तै यहाँ चुन्द्रीहरू भए, साडीहरू भए, गहना गुरियाहरू भए यहाँ लगाइदिनुहुन्छ, मालाहरू ल्याएर लगाइदिनुहुन्छ र यहाँ ढोग्नुहुन्छ, यहाँ ढोग्नुहुन्छ, यहाँ ढोग्नुहुन्छ र आमासँग विगलित हुँदै आशीर्वाद लिएर यहाँबाट यसरी पछि सर्दै सर्दै जानुहुन्छ र यहाँ आएर यो घन्टीलाई बजाउनुहुन्छ अनि भक्तजनहरू प्रसाद लिएर बाहिर निक्लिनुहुन्छ। छोटो किंवदन्ती भन्छु, लामो चाहिँ नि हजुरहरूले थाहा पाउनुहुन्छ, मैले धेरै ठाउँमा भनेको पनि छु। यहाँ चैत वैशाखको बेलामा भेडी गोठालाहरू यहाँ आएर बस्ने गर्छन् र यहाँबाट यहाँ एक रात बसेर अनि उँभो कञ्चनजङ्घा कुम्भकर्णको फेदतिर लिएर जाने गर्दछन्। तर परापूर्वकालमा धेरै समय पहिलेको कुरा, यहाँ माता पार्वतीले शङ्कर भगवानलाई पति पाउँ है भनेर बालुवाको लिङ्ग बनाएर पूजा गरेर अनादिकालसम्म बस्नुभएको थियो। कसैलाई पनि यहाँ भगवानले पूजा, पार्वती माताले शङ्कर भगवानलाई पति पाउँ है भनेर पूजा गरेर यसरी बस्नुभएको छ। कालिका देवीको उपासना गरेर बस्नुभएको छ भन्ने थाहा भएन। अब भेडा गोठाला आउँदा काहीँ फोहोर फार भयो, केही भयो, अनि आमाले एउटा माध्यम बनाउनु भयो। माध्यम बनाइसकेपछि त्यो भेडाहरूलाई लुकाइदिनु भयो। उहाँहरू यहाँ बसेपछि लुकाइदिनु भयो। लुकाएपछि उहाँहरूले 5 दिनसम्म खोजे, पाउन सकेनन्। पश्चातमा उहाँहरूलाई सपनामा 5 कन्याले दर्शन दिनुभयो। पाँचैजनालाई एकै साथमा एउटै सपनामा भनिदिनु भयो, तपाईँहरू किन दुखित हुनुहुन्छ, किन यसरी चाहिँ नि बडा पीडितमा हुनुहुन्छ भनेपछि दुःख परेपछि सबैजनाले आमालाई नै सम्झिने हो। यस पछाडि उनीहरूले भने हाम्रा भेडा हराए, हामी त बडा दुखी छौँ भनेर भनेपछि भेडा भेटिन्छन्। हजुरहरूले यसरी धेरै ठुलो धुपीको रुख छ, त्यसको फेदमा गुफा छ, गुफा मुनि चाहिँ आमाले त्यसरी तपस्या गरेर बस्नुपर्छ, त्यहाँ पूजा गर्नुपर्छ, भेटिन्छन् भनेपछि सपनामै उहाँहरूले हुन्छ हामीहरूलाई पूजाको विधि बताइदिनु भनेको हुनाले त्यो पूजाको विधि बताइदिनु भयो। त्यो विधि बताइसकेपछि आमा अन्तर्ध्यान हुनुभयो, कन्याहरू अन्तर्ध्यान भए। पश्चातमा अब उहाँहरू बिउजेर हेर्दा सबैजनाको सपना पनि मिलो। एक आपसमा कुरा गरिसकेपछि त्यो ठाउँलाई खोजेर पत्ता लगाए र त्यहाँ पूजा गरे। त्यही पूजाको विधि बताएको हुनाले हामीहरूले गणेशको पूजा गर्छौँ, शिवजीको पूजा गर्छौँ, भैरवको पूजा गर्छौँ, कञ्चनजङ्घा कुम्भकर्णको पूजा गर्छौँ, अनि आएर वनवासीको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, पितृको पूजा गर्छौँ, ग्रहको पूजा गर्छौँ। अनि त्यस पछाडि तल्लो गेटबाट हामी प्रवेश गरेर नरिवल फुटाउँछौँ, बत्ती बलेको हेर्छौँ, मूल शिलामा हामीहरूले चाहिँ ल्याएका सामानहरूलाई त्यहाँ अर्पण गर्छौँ। आमालाई ल्याएर टिका, चुरा, पोते होइन, धागो, वस्त्र, फलफुल आदि इत्यादि चढाउने गर्छौँ। आमासँग विगलित हुँदै भगवान आमाका पाउमा यसरी नतमस्तक भएर शिर राखेर आफ्ना मनका कुराहरू माग्ने गर्छौँ, भन्ने गर्छौँ। अत यस पछाडि बच्चा बच्ची नहुने मान्छेहरूलाई यहाँ कोक्रो राखिदिएको छ। यो कोक्राको पूजा गर्नुहुन्छ, दौरा सुरुवालहरू ल्याएर चढाउनुहुन्छ उहाँहरूले र आफ्ना चाहिँ सन्तानहरू माग्नुहुन्छ। सन्तानहरू प्राप्ति भएका भक्तजनहरू धेरै आउनुहुन्छ, अनिखेर पूजा गरेर जानुहुन्छ। र यो कोक्रो पनि महिमा धेरै लामो र अगम्य छ र पनि मैले हजुरलाई सक्षममा भने र यसरी आमाको महिमा धेरै लामो छ, तर पनि मैले संक्षेपमा बताएँ। जय पाथीभरा माता की।